उहाँहरूलाई धेरै धेरै शुभकामना। मैले उहाँहरूलाई पर्सनली पनि विस गरिसकेँ र सधैँ सँगै खुसी बस्नुहोस्।
तपाईँहरूको त्यो कन्भर्सेसन जुन कमेन्ट पनि एकचोटि भाइरल भयो।
हजुर, त्यही भाइरल भएको थियो। सो उहाँहरूलाई धेरै धेरै शुभकामना अनि always be happy, lots of love. मलाई त्यस्तो लाइक अहिले चाहिँ केही हतार छैन, गरौँला बरु 5-10 वर्षपछि।
हजुर, अझै 5-10 वर्ष। Oh my God. So 5 वर्षको रिलेसन पनि टुट्दो रहेछ होइन?
मान्छेहरूको 15 वर्षको बिहा बच्चा भइसकेपछि त छुट्टिन्छ, यो त केही नै होइन नि। म तिम्रो लागि सारा संसार त्यागिदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म, मागी हेर तिम्रो लागि सारा खुसी सुपिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सही म दिन्छु। हो हो म तिम्रो लागि सारा संसार त्यागिदिन्छु म हो। चाहिँ ऊ यस्तो टाइपको इन्डिभिजुअल हो कि उसले अरू आर्टिस्टहरूलाई पनि एकदमै इन्सपायर गर्छ कि, एकदमै हार्डवर्किङ, एकदमै डेडिकेटेड।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र आज पनि तपाईँहरू समक्ष आइसकेको छु। चलचित्र विशेष कुराकानी पनि गर्नेछु र केही अरू थप कुराहरू पनि गर्नेछौँ पक्कै पनि। यति बेला चलचित्र रोजीको एकदमै चर्चा छ, तपाईँलाई थाहा नै छ। यो चलचित्र भदौ 22 गतेबाट रिलिज हुँदैछ र यसै चलचित्रकी नायिका मसँग हुनुहुन्छ परमिता आर्यल राणा। सो उहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै, तपाईँलाई?
एकदम पनि फाइन। रोजी कतिको भइरहेछ?
रोजी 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 रोजीको फिभर एकदमै जताततै पनि फैलिरहेको छ र हजुर, र एकदमै एक्साइटेड छु रोजीको लागि चाहिँ।
आहा, तपाईँ नै मेन रोजी हुनुहुन्छ होइन? रोजीको लागि फरक क्यारेक्टर जस्तो देखिएको छ, के छ रोजीमा परमिताको?
हजुर,
रोजीको भन्नु पऱ्यो अब।
अब रोजीको क्यारेक्टर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब मेरो वास्तविक जीवनसँग मिल्नमा जान्छ अलिअलि, because रोजी पनि एउटा टप मोडल नै हुन्छ र त्योभन्दा धेरै डिस्क्लोज चाहिँ गर्दिनँ म, त्यसको लागि चाहिँ रोजी हेर्नै पर्छ भदौ 22 गते।
ओके, मलाई नि त्यो कण्ठ धेरै फिल्महरूको कण्ठ हुँदैन, तर रोजीको चाहिँ कण्ठ भएछ होइन?
22 गते। हजुर
सो धेरै न्युजहरू आइरहेछ रोजीको विषयमा होइन, त्यो चर्चाको लागि होला कि अब के भन्नुहुन्छ रोजीलाई लिएर एकछिनमा विवाद भयो, तपाईँ त अब पार्ट पनि हुनुहुन्छ होइन, यस विवादलाई कसरी लिनुहुन्छ तपाईँले?
हजुर। अब विवादलाई अब कसरी लिने भन्दाखेरि अब जुन चाहिँ अप्ठ्यारो मोडहरू थियो त्यसलाई चाहिँ अब नअत्तालिकन हुन्छ नि, एकदम काम भएर हाम्रो सबै टिमले एकदमै काम भएर ह्यान्डल गर्नुभएको छ होइन। बिचबिचमा आयो थोरै अब प्रब्लम्सहरू, तर त्यो हामीले काम भएरै।
सुटिङ नै रोकिने होइन, फिल्म नै स्टप हुने हो कि भन्ने डर भयो?
हजुर, त्यो चाहिँ हजुर, फिल्म स्टप हुने डर चाहिँ भएन, किनभने मलाई जहिले पनि थाहा थियो कि हाम्रो यो डिस्कस चाहिँ लाइक डिस्कस गरेको चाहिँ उहाँहरूले चाहिँ लाइक सेटल गर्नु नै हुन्छ भनेर, because दुई तिनचोटि मिटिङ पनि भएको थियो हाम्रो रियल रोजीको फ्यामिलीसँग र I think यो केस चाहिँ अहिले चाहिँ सेटल भएको छ।
रियल रोजीको जीवनसँग मेल त खाँदैन होइन?
मेल चाहिँ खाँदैन।
त्यो ढुक्क भयो हुन्छ सबैजना।
हजुर, ढुक्क भयो हुन्छ। हजुर, नाम खालि नाम मात्रै मिल्नुमा गएको हो, त्यही भएर।
प्रदीप खजीले तपाईँलाई गोली मारेको चाहिँ टिजरमा देख्न पाइएको थियो होइन, लड्नु भएको थियो।
हजुर हजुर।
त्यो भएपछि चाहिँ त सिनमा मारिएको छ, तर सपनामा पनि कहिलेकाहीँ त्यो गोली मारेको, गोली खाएको त्यो सिनहरू गर्दाखेरि चाहिँ आफ्नो आइरहेको छ नि त, त्यस्तो भयो कि भएन तपाईँलाई?
मतलब लाइक त्यो रियलमा त्यस्तो त खै लाइक I mean like त्यो जब प्रदीपले त्यो सिन थियो
रियल कसरी डर लाग्दो सिन गर्दाखेरि सपनामा त्यही देखिरहेको भन्ने हुन्छ नि त।
ए त्यस्तो चाहिँ हुँदैन खासै त्यस्तो त, किनभने मलाई धेरै जस्तो यस्तै लाइक हुन्छ नि सस्पेन्स थ्रिलर टाइपको रोलहरू गर्न एकदमै रुचाउँछु कि म, I like doing that.
भूत बन्नुभएको थियो चप्पलीमा।
हजुर, भूत भन्दा पनि त्यो चाहिँ I mean like युट्युबमा मुभी चाहिँ हेर्नु होला है, त्यो रोजीकै कुरा गरौँ।
सस्पेन्स।
हजुर, सो
रोजी, तपाईँको क्यारेक्टर टप मोडलमा भन्नुभयो होइन, प्रदीपसँग काम गर्दा कस्तो भयो?
प्रदीप चाहिँ ऊ यस्तो टाइपको इन्डिभिजुअल हो कि उसले अरू आर्टिस्टहरूलाई पनि एकदमै इन्सपायर गर्छ कि, एकदमै हार्डवर्किङ, एकदमै डेडिकेटेड, अनि उसलाई जे गरिरहेको छ हुन्छ नि, उसलाई त्यहाँ एकदमै उसको लेभल बेस्ट दिन्छ कि उसले। सो त्यो हेर्दाखेरि आफूलाई पनि आफ्नो एकदमै 100%, 100% होइन, 110% नै दिन मन लाग्ने खालको चाहिँ इन्सपायर गर्छ उसले।
ओके, भर्खरै गीत पनि रिलिज भएको छ होइन, एकदमै मेबी 10 लाख कट्न लागेको छ कि बिहान मैले सुनेको थिएँ होइन।
हिजो म भर्खर हेर्दाखेरि 5मा ट्रेन्डिङ थियो क्यारे। हजुर।
त्यो ट्रेनिङमा पनि छ, मेबी अलि 9मा छ जस्तो लाग्छ मलाई। सो 10 लाखभन्दा माथि पुग्न आँटेको छ। तपाईँको छ कि छैन गीत? मेन रोजी हजुर हुनुहुन्छ, गीत मेरो नागा आयो।
हो, छ, गीत त छ। फर्स्टमा चाहिँ हामीले
एक्सपेक्टेसन तपाईँको गीत आउँछ होला भन्ने थियो नि त सबैलाई,
हजुर, तर अब मेरो पनि अब यस्तो हो नि त, हरेक कुराको लाइक टाइम हुन्छ नि त।
टिजर तपाईँको आयो।
अब फर्स्टमा यो चाहिँ गीत लभ सङ पहिला रिलिज भयो, अब त्यसपछि चाहिँ अब मेरो सङ रिलिज हुन्छ चाँडै।
ओके, तपाईँको पनि लभ सङ छ, स्याड सङ छ, डान्सिङ सङ छ, कस्तो छ?
सरप्राइज।
सरप्राइज हो।
सरप्राइज, हजुर।
ओके, रिलिज हुनुभन्दा पहिला हेर्न पाइन्छ।
हजुर, त्यो चाहिँ पाइन्छ।
ओके, रिलिज डेट एक महिना अगाडि आएर तोकियो भन्ने तपाईँलाई थाहा थियो भदौ 22मै रिलिज डेट हो भनेर?
हजुर, त्यो त पहिल्यैदेखि मैले स्क्रिप्ट हातमा पाएदेखि नै भदौ 22 नै थियो।
हजुर, त्यो एक महिना अगाडि जुध्न आएको कुरा चाहिँ होइन होइन?
हजुर, होइन।
सो जुध्ने कुरा त पहिल्यैदेखि फिक्स नै रहेछ होइन? कतिको डर छ फिल्म जुध्दैछ होइन? तपाईँ दुइटै ठुलो ठुलो ब्यानरको स्टार कास्ट फरक फरक भए पनि के छ त्यसमा थोरै डर छ?
हजुर, डर त छैन, म त एकदमै एक्साइटेड छु because I mean like Roji चाहिँ अब लाइक लभ स्टोरी भन्दाखेरि पनि यो चाहिँ लाइक अलि डिफ्रेन्ट युनिक टाइपकै स्टोरी लाइन छ कि, जुन चाहिँ कि म like I always wanted to work कि यस्तो मुभी लाइनमा चाहिँ, जुन कि पाएँ र म एकदमै एक्साइटेड छु।
जहिले परमिता चाहिँ कहिले मार्ने कहिले मर्ने किन होला?
अब त्यो नर्मल मलाई चाहिँ एकदमै साँच्चै भन्नुपर्दाखेरि चाहिँ त्यो एकदमै लभ स्टोरी गर्नेवालामा नराम्रो भन्नु खोजेको त होइन, because कोही कोही माइन्ड अफेन्ड हुनु होला होइन, तर त्यस्तो भन्दाखेरि पनि मलाई चाहिँ लाइक अलि लाइक थ्रिलर टाइपको हुन्छ नि, भर्सटाइल रोल लाइक हुन्छ नि, एकचोटि मुभी।
तर थ्रिलर फिल्महरू चाहिँ त्यति चाहिँ नेपाली बजारमा व्यापारिक रूपमा जाँदैन नि, मन त पर्छ, क्रिटिक्सहरूले त्यति मन त पराउँछ होइन, तर दर्शकले बुझ्दैन जस्तो फिल हुन्छ कि फिल्म त्यो होइन।
हजुर, अब त्यो बुझाउनु पर्यो, चलाउनु पर्यो अब त्यही भएर, because धेरै नै भयो कि लभ स्टोरिजहरू मात्रै चाहिँ हाम्रो।
ओके, कस्तो खालको जेनराको गर्ने काम छ मन छ अब?
म त एकदमै लाइक म चाहिँ I want to be known as a versatile actress हुन्छ नि, because अब यो रोजी रिलिज हुन्छ, त्यसपछि मेरो अर्को द कर्म भन्ने मुभी पनि रिलिज हुँदैछ। द कर्म पनि लाइक मेरो एकदमै छुट्टै भूमिका छ होइन, त्यो पनि लाइक दर्शकहरूले मन पराइदिनु हुने भन्ने आशा गर्दछु म। सो मलाई चाहिँ त्यही लाइक छुट्टै छुट्टै लाइक हुन्छ नि, आफ्नो लाइफ जुन मेरो लाइफ छ नि, as an actress, as an छुट्टै छुट्टै क्यारेक्टर लाइक जिउन पाऊँ कि, सो त्यस्तो।
ओके, रोजीको कुरा त छँदैछ, अब भर्खर भर्खर न्युजहरू आइरहेछ होइन, परमिताजीसँगै नाम फेरि आयुष्मानजीको पनि जोडिन्छ होइन, त्यो जति
धेरै पुरानो भएन भनेर मलाई जोडाइछ अब त।
मतलब जोडिरहेको हुन्छ नि त होइन। सो उहाँहरूले फेरि दोस्रो पटक इन्गेजमेन्ट गर्नुभएको खबर पनि पाउनुभयो होला होइन।
हजुर,
ओके, हजुरले पनि अस्ति भर्खर इन्स्टाग्राममा पार्टनर पनि अनाउन्समेन्ट गर्नुभएको थियो तपाईँको रिलेसनको होइन।
शुभकामना दिएको थिएँ। हजुर हजुर,
सो तपाईँलाई इन्ट्रेस्ट छ कि छैन अब इन्गेजमेन्ट गर्ने, के छ?
मेरो त टाइम छ, म जबसम्म मलाई मेरो करियर फोकस छु, म एकदमै I'm very ambitious, जबसम्म मलाई मुभिजहरू गर्नु पुग्दैन, काम गर्नु पुग्दैन, म चाहिँ बिहा गर्दिनँ। र त्यो चाहिँ I mean like मलाई त्यस्तो लाइक अहिले चाहिँ केही हतार छैन, गरौँला बरु 5-10 वर्षपछि।
हजुर, अझै 5-10 वर्ष तपाईँको।
म केही हतार छैन, नगरे पनि खासै मलाई त लाग्दैन केही पनि।
ओके, जस्तो भर्खर इन्गेजमेन्ट गर्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूको?
उहाँहरूलाई धेरै धेरै शुभकामना, मैले उहाँहरूलाई पर्सनली पनि विस गरिसकेँ र सधैँ सँगै खुसी बस्नुहोस्।
तपाईँहरूको त्यो कन्भर्सेसन जुन कमेन्ट पनि एकचोटि भाइरल भयो,
हजुर हजुर, त्यही भाइरल भएको थियो। सो उहाँहरूलाई धेरै धेरै शुभकामना अनि always be happy, lots of love.
बिहेबारी त भइसकेको छैन तर पनि इन्गेजमेन्ट दुईचोटि गरिसक्नु भएको छ, मलाई लाग्छ बिहे पनि दुईचोटि गर्नुहुन्छ होला प्रियङ्काजी र आयुष्मानजीले।
उहाँहरूको खुसी त्यो त जतिचोटि गरे पनि।
ओके, जस्तो तपाईँ पनि लामै समयसम्म आयुष्मानजीसँग रिलेसनमा बस्नुभयो होइन, रिलेसनलाई कसरी लिनुहुन्छ तपाईँले?
हजुर,
लभ, यो विवाह?
मेरो लागि लभ भन्दाखेरि पनि फर्स्ट चाहिँ फ्रेन्डसिप हुनु पऱ्यो कि म चाहिँ लाइक जो पनि मेरो लभर होस्, म आफ्नो बेस्ट फ्रेन्ड खोज्छु क्या त्यहाँ। अनि बेस्ट फ्रेन्ड भएपछि सबै कुरा कम्प्याटेबल हुन्छ नि जुन, त्यसपछि झन् केमिस्ट्री बढेर यो रिलेसनसिप चाहिँ राम्रो हुन्छ कि। So I look for friendship.
5 वर्षसम्म मेबी तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो 5 वर्षसँग रिलेसनमा थियौँ भनेर होइन।
रिलेसन। हजुर,
सो 5 वर्षको रिलेसन पनि टुट्दो रहेछ होइन।
मान्छेहरूको 15 वर्षको बिहा, बच्चा भइसकेपछि त छुट्टिन्छ, यो त केही नै होइन नि।
सो उहाँले एन्सर राम्रै दिइसक्नु भएको छ, सो म योभन्दा अगाडि जान्न।
म पास भएँ।
एकदम
यस।
इन्गेजमेन्ट गर्दाखेरि मलाई पनि गरु गरु त हुँदो रहेनछ नि है।
हुँदैन, म त एकदमै करियर फोकस मान्छे हो। म चाहिँ पुरा एकदमै काम पनि गर्न पाऊँ, नाम कमाऊँ अनि बल्ल सेटल डाउन।
हजुर, रिलेसनमा भएको पनि चाँडै भन्ने परमिता, खुल्ला मिडियामा केही नलुकाउने मान्छे।
म त
अहिले त्यस्तो के छ गोप्य कुरा अझसम्म मिडियालाई थाहा नभएको एउटा खोलौँ न।
गोप्य कुरा त केही छैन। म त मेरो social media is like a open book. म जे पनि सेयर गरेर हुन्छु, सो सबै सेयर गरेर हुन्छु, सो सबै थाहा नै हुन्छ जे होस् मान्छेहरूलाई के के भइरहेछ लाइफमा भनेर।
ओके, त्यति म्युजिक भिडियोमा नायिकाहरूलाई देखिरहेको हुन्छ होइन, तर परमितालाई म त्यति देखिरहेको छैन म्युजिक भिडियोमा।
म्युजिक भिडियो नगर्नुको कारण चाहिँ के हो भन्दाखेरि अब म चाहिँ खास गरी आफ्नो होइन प्याजेन्ट भन्दाखेरि पनि म आफ्नो एल्बम गर्नुपर्ने थियो मैले, अनि सो यो मुभिज र आफ्नो साङ्गीतिक लाइक म्युजिकल जर्नीमा चाहिँ अलिकति त्यो टाइम म्यानेजमेन्ट हुन गाह्रो भइरहेछ।
प्याजनमै मन परेर कि गीत पनि गाउन आउँछ?
तर हजुर, सो त्यसपछि चाहिँ अब रोजी हामी अझै दुई तिनवटा मुभिजहरू गरिसकेपछि चाहिँ मेबी अब फुल्ली फोकस।
ओके,
तर म्युजिकल जर्नीमा चाहिँ खासै हतार छैन, किनभने त्यो चाहिँ लाइक पछि गरे पनि हुन्छ नि त। सो ढुक्क छ।
अहिले एल्बम निकाल्ने सुरमा हुनुहुन्छ त्यसो भए?
अहिले होइन, अहिले होइन, टाइम पछि।
पछि।
हजुर,
ओके, के सोच्नु भएको छ गीत गाउने दिमागमा कुन गीत आइरहेको छ यति बेला?
ब्ल्याङ्क छु म त अहिले, केही भयो रोजी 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 भइरहेको छ।
ओके, त्यसो भए म्युजिकल कन्टेस्ट पनि भइरहेछ, म्युजिकल्ली कन्टेस्ट होइन।
हजुर हजुर,
सो एउटा रोजीकै टाइटल सङ नै छ होइन, त्यो थोरै गुनगुनाउनु मिल्छ?
मलाई फेरि लिरिक्स कन्ठ छैन। मेरो चाहिँ खास गरी उहाँको चाहिँ हाम्रो रोजीको मेन सिङ्गरको भोइस चाहिँ एकदमै सुरिलो हाम्रो श्रेया घोषाल टाइप छ होइन। मेरो चाहिँ अलिक ज्याजी हस्की आउँछ कि, सो अलिक नमिल्ला त्यो चाहिँ।
त्यो हस्की टाइपकै सङ छ भने परमितालाई कुनै मनपर्ने, परमिताको अर्को ट्यालेन्ट पनि बाहिर आउँछ नि त।
के च्यालेन्ज भन्नु, गाउने च्यालेन्ज? मलाई रुगा लागिरहेको छ है, जज नगरिदिनु होला।
जस्ट फन, एल्बम आएपछि बल्ल जज गर्नु होला।
फनको लागि जे भए पनि। अँ त्यही त। सो अभय सुब्बाको एउटा गीत छ म तिम्रो लागि भन्ने, त्यो चाहिँ like I sang that song when I was in class 9। मलाई चाहिँ एकदमै मनपर्छ त्यो गीत। सो लिरिक्स बिर्सेँ कि याद छ त्यो पनि थाहा छैन मलाई होइन। So please bear with me, don't judge होइन। म तिम्रो लागि सारा संसार त्यागिदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म, मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सही म दिन्छु। हो हो म तिम्रो लागि सारा संसार त्यागिदिन्छु म। Thank you.
एकदमै राम्रो। सो रोजीकै कुरा गर्दाखेरि पूजाजीको स्टाटसको पनि कुरा आउँछ, उहाँले रोजीलाई नै टार्गेट गरेर स्टाटस लेख्नु भएको थियो, कतिको जायज जस्तो लाग्छ तपाईँलाई त्यो कुरा?
अब हाम्रो खास गरी डेट त पहिल्यै फिक्स भइसकेको थियो। अब सायद उहाँहरूलाई थाहा थिएन होला रोजी पनि सेम डेट रिलिज हुन्छ भनेर। सो अब अभियसली अब एउटै डेट मुभी क्ल्यास भयो भने त अलिकति लाइक
त्यही पनि अहिले 4-5वटा फिल्महरू जुधिरहेको छ होइन,
हजुर, सो त्यो केस चाहिँ अलिक भन्न अप्ठ्यारो छ, because मलाई अब सायद अब केही पर्सनल रिजन्सहरू पनि हुनसक्छ होइन।
तर उहाँले नाम नै तोकेर निकिताज्यूको के यहाँ प्रोड्युसरमा न नाम छ न के छ के छ,
हजुर, उहाँलाई नै तोकेको जस्तो लाग्यो स्टेटस हेर्दाखेरि चाहिँ उहाँको।
उहाँले नाम नै तोक्नु भएको छ निकिताजीको होइन।
हजुर, हजुर, त्यो चाहिँ I mean like उहाँले कस्तो गर्नुभयो।
टिममा कहिलेकाहीँ पाउनुभयो र निकिताजीलाई तपाईँहरूले? निकिता एज अ प्रोड्युसरको रूपमा, एज अ सल्लाहकारको रूपमा पनि हुन्छ नि होइन, उहाँ त एक बोर्ड अध्यक्ष पनि हुनुहुन्छ र निरगजीको सिस्टर दिदी पनि हुनुहुन्छ होइन, यसले पनि हुनसक्छ के हुनुहुन्छ, के रिलेसन के छ फिल्मसँग?
हजुर, त्यस्तो रिलेसन त फिल्मसँग त अब उहाँ त अब बोर्डकै अध्यक्ष हुनुभयो, फिल्म बोर्डको अध्यक्ष। अब पूजाजीले चाहिँ अब त्यस्तो लेख्नुको कारण चाहिँ मलाई थाहा भएन होइन, I mean like के रिजन होला, तर उहाँले पनि चित्त नै बुझेर लेख्नु भएको होला। अब त्यो चाहिँ अब पर्सनली नै सोध्नुपर्छ उहाँहरूलाई चाहिँ।
सो तपाईँलाई कस्तो लाग्यो, राइट या रङ?
अब कस्तो यसलाई कसरी लिन मिल्छ भन्दाखेरि अब हामी टिम रोजी भयो अनि उहाँको चाहिँ राम कहानी, अब त्यो चाहिँ अटोमेटिकली दुई दुई मुभीको अब राइभलरी टाइपको जस्तो भयो कि।
राम कहानी
तर मलाई चाहिँ अब जहाँसम्म के लाग्छ भन्दाखेरि अब एउटै डेटमा मुभी रिलिज भए पनि होइन, अब उहाँहरूको पनि आफ्नै फ्यान बेस छ, हामी प्रदीपजी हाम्रो पनि आफ्नै फ्यान बेस छ, अनि पक्कै पनि लाइक त्यस्तो लसमा त नजाला मुभी, because सपोर्टर्सहरू त्यति छ नि त उहाँहरूको पनि। तर त्यो रिजनले चाहिँ अब लाइक के स्पेसिफिक उहाँले के सोचेर लेख्नुभयो त्यो चाहिँ अब त्यो चाहिँ मलाई चाहिँ I'm unaware, थाहा नै छैन मलाई चाहिँ।
त्यस्तो थाहा भएन त्यसमै। सो हामी पक्कै रोजीको अझ एक महिना डेट बाँकी छ रिलिज हुनको लागि, अरू प्रेस मिटहरू पनि छ, त्यतिखेर हाम्रो फेरि पुनः भेट हुने नै छ। सो अन्तिममा दर्शकलाई के छ रोजीको तर्फबाट, विशेष रोजीको तर्फबाट, उहाँ नै रोजी हुनुहुन्छ,
हजुर, सो भदौ 22 गते रोजी फिल्म रिलिज हुँदैछ, पक्कै पनि हेरिदिनु गइदिनु होला, धेरै धेरै माया दिइराख्नु होला, because हजुरको फेभरेट प्रदीपजी हुनुहुन्छ होइन।
फेभरेट परमिता पनि हुनुहुन्छ।
सो हजुर, सो पक्कै पनि हेरिदिनु गइदिनु होला, अनि हामी हजुरहरूलाई हलमै भेट्नेछौँ।
Okay, thank you so much यो टाइमको लागि अनि चलचित्रको सफलताको पनि शुभकामना।
धेरै धेरै धन्यवाद। Thank you, thank you.